तर मेरो लुगा चाहिँ थाहा पाइनु।
त्यो रुगा लाएर।
हेर्नु त हजुरको मौसम अनुसार यो त्यो तल झर्ना छ, यो सावर सानो सानो झर्ना यहीँ हो। हिजो लडेको दिदीहरू फुटरेस भाँचिने गरी लड्यो त्यहाँ होइन कि तल।
भनेको त झन्।
ल झर्ना पनि घुमियो, चिया पनि खाइयो।
गाइस, यो चाहिँ बेनीको खोला।
कहाँ बेनी खोला होइन।
भाइ? के हो त? गलत इन्फर्मेसन दिएछ।
तर मेरो लुगा चाहिँ थाहा पाइनु।
त्यो रुगा लाएर।
हेर्नु त हजुरको
सजिलो सजिलो जमाना।
नआए पनि हामी त्यही।
तपाईँको डान्स बेलुकासम्म मिस गरिरहेको थियौँ हामी। ल है त।
ल लाग्यो भाइ, भिडियो बनाउनु।
Bye bye.
कता यता कि झरी कि यहीँबाट
सिधा तल, सिधा तल।
झर्ने बेलामा त जति पनि झर्छु कि चढ्ने बेलामा गाह्रो भएको।
झर्ने बेला झन् गाह्रो हो नि दिदी।
मलाई पो त्यस्तो हुनु लाग्यो।
झर्ने बेला यसो हुन्छ कि दिदी, ब्रेक हालिरहनुपर्छ होइन, अनि लगाउनु लगाउनु टाइम पनि बिस्तारै।
रेनकोट
भाइ, एउटा दाउरा लिन थियो त्यहाँ हाल्न यार।
खोज्दै हिँड्नु।
खोज त त्यो अलि राम्रो हो।
ब्रेकको जान्नु नि दाउरा हाल्दा।
तर अड्किन त त्यसले पनि अड्केछ के अरे भाइ, अड्किन त त्यसले पनि अड्केछ के अरे।
तै पनि एउटा
यो अलिकति मोटो र अलिकति लामो भएको दामी हुन्छ त यो ढुङ्गाले त।
छोड्दै ढुङ्गा त राम्रो।
यो ठिक्क छ कि त?
योहरू समात्नु नि त उयो।
कुन?
उयो।
यो?
अँ, अरू कुनै नत्र यो पनि छ, यो पनि छ, यो हेर त।
हजुर। ल यति भयो हुन्छ ल आउँछु।
ल बाइकको जोगाड हुँदैछ।
बाइकको फुटरेस्ट बिग्रेर जोगाड लिएर हिँड्दैछौँ है हामी चाहिँ।
जोगाड यस्तो हालतले हाम्रो त्यसो तर
नयाँ बाइक किनेको एक महिना भएन,
कहाँ 16 दिन भयो नि किनेको, 16 दिनमा फुटरेस्ट गयो।
अनि दुई हप्ता पनि कम्प्लिट भयो, 2 हप्ता भयो होला।
अब आज 2 हप्ता 14 दिन पुरा भएर 15 दिन 16 दिनमा लाग्यो, 17 दिनमा लाग्यो क्या आज।
यसको ग्रिप खतरा हुँदो रहेछ कि, त्यही भएर वेट लिफ्टिङ गर्दाखेरि कन्भर्स लाउने। ग्रिप खतरा रहेछ हुँदो रहेछ क्या।
हो
अँ हिँड ल, अब गएर वेट लिफ्टिङ गरेर लगाऊ।
मिसा त अगाडि
मैले एउटा अझै लाने हो।
चढ्छु कि म त ओह्रालो त उकालो।
राम्रोसँग झर है, खुट्टा फेरि उस हुन्छ, ट्विस्ट हुन्छ।
सबै यो पनि मलाई पोखाइने हो होइन?
त्यो होइन भाइ,
एउटा उताबाट भिडियो बनाऊ न यार। दिवेश मोबाइल ए तिम्रो हुँदो रहेछ।
ल अब चाहिँ हामी लागियो। अब हाम्रो यात्रा चाहिँ यहाँदेखि ढोरपाटन। आज कहाँसम्म पुगिन्छ। बाइकको पनि फुटरेस्ट भाँचिएको छ, राम्रोसँग चलाउनै सकिन्न। चाहिँ आज चाहिँ बाटो यस्तो छ, तलबाट बाइक चाहिँ अब चलाउनुपर्छ। भाइ बाइकको चाबी लिग्यो नि?
म त्यो
होइन कि यता खै।
बाटो यता छ नि त भयो, उ त्यहाँ तल झर न।
बाटो हिमाल पनि ढाक्यो अहिले त बादलले है। घर छाप्ने ढुङ्गो र लास्ट ओह्रालो छ बाटो त। दिदी हाई भन्दै न त, ए दिदी हाई भन्दै न त, हाम्रो जिम्बु बेच्ने दिदी।
भिडियो खिच।
ओके,
के हामी राम्रै होइन, त्यहाँ माथि राम्रो आएको।
यसमा राम्रो आएको। कता हो त अब?
भयो यार गाइस।
एक्लै एउटा हात्ती लडाइदियो भनेको एक प्लेट एक्लै।
बोकौँ र मैले होइन, कसैले च्यालेन्ज गर्यो भने के म एक्सेप्ट गर्दैन।
यहाँ रहेछ त घोडा।
म त तिनचोटि गइदिन्छु बरु।
सय रुपियाँ दे. आँखाको धेरै खच्चड यो घोडा होइन।
म त 5000 5000 दिएँ नि, म दुईचोटि गएर आइदिएँ।
अँ म पनि जान्छु भाइ। अनि 50,000 दियो भने त 10 चोटि पऱ्यो यहीँ बस्छु।
जानुपर्छ होला, बोकेर लगिदिन्छु बरु।
Let's go, let's go, let's go, don't waste time.
होइन बाइक छ त हाम्रो त,
बाइकमाथि हालिदिने हो जाने हो, कसम बाइक चलाउनु हालिदिनुपर्छ कि अब है,
अनि हिँड्दै जाने बाइक गाडीमा हालिदिएर।
गाडीमा जाने।
ओइ निशा, मेरो स्थितिमा छैन आगे। घान्द्रुकको राइड घान्द्रुक सकेर अब आज हाम्रो राइड यहाँबाट सुरु हुँदैछ। धोरपाटनको लागि निस्किँदैछौँ आज हामी। ल यहाँ पार्किङबाट बाइकहरू उठाइयो, दुईवटा बाइक। ल गाइस let's go है त। ल हाम्रो घान्द्रुकबाट यात्रा सुरु भयो है। दिदीहरू दाईहरू अगाडि अगाडि हुनुहुन्छ, हामी पछि पछि। पुरै अफरोड छ, बाटो खतरा छ है। उकालोमा बरु अलि सजिलो हुन्छ, यो ओह्रालोमा त खतमै हुने रहेछ यार। तर यो गाइजहरू अब यो अफरोड आउँदाखेरि चाहिँ पछाडिको ब्रेक चाहिँ एबिएस नन एबिएस भएको राम्रो। अब मिल्छ भने अफ गरेर चलाउने, नत्र भने पछाडिको चाहिँ नन एबिएस ल्याउँदा एकदम बेस्ट है। ल कोदोबारी रमाइलो छ पुरै भ्यू। अब ओह्रालो ओह्रालो बाटो छ, हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। त्यो अगाडिको बाइकमा फुटरेस्ट छैन, काठको दाउराको मिलाएर त्यहाँ उसमा राखेको छ फुटरेस्ट घोडा।
घोडा घोडी घोडी
यहाँ त अहिले ठिक छ बाटो। अब यसपछि यो बाटो सकेपछिको खतरनाक बाटो देखाउने छु अवश्य, अहिले पर्दैन।
यस्तो बाटो हिँडिरहेको हुन्छ।
ल यस्तो खतरा अफरोड छ यहाँ, होइन योभन्दा अलिक तल तल हो।
हिजो यहीँ त मार भएको नि।
यहाँ अब एउटा गाडी आउँदाखेरि यसरी रोकिनुपर्छ। यहाँ चाहिँ एकैचोटि पास हुन अलिकति गाह्रै छ यो बाटोमा, पुरै एकदम न्यारो नै छ बाटो हाम्रो यो।
स्लो चलाउनु भयो
चिसो चिसो छ, पानी रसाइरहेको हुन्छ यतातिर, डाँडाको पानी, डाँडाको पसिना भनौँ न लाइक।
सेम हामी
अब
Dipesh vlog. Guys, welcome back to my channel.
आज दाइको स्पिड अलिकति स्लो नै छ अब, you know the reason है गाइज।
घान्द्रुकको रियल भिडियो राखेको किनकि हिजो हामी बाइक बिग्रेको नि त।
अब यस्तो ओह्रालो छ बाटोहरू, बाटो न्यारो भएको कारणले चाहिँ टर्निङहरूमा चाहिँ हर्न बजाउँदै हिँड्नुपर्ने हुन्छ, अगाडिबाट कुनै गाडी आएर डिस्टर्ब गर्छ कि भनेर है।
अहिले म गीत सुन्छु, हेर्नुहोस् है गाइस, यो चाहिँ गाउँ
यो पारीको भ्यू, तलको त्यो बाटो हो।
भाइ, त्यो झोलाले हामीलाई लोटाउँछ कि जस्तो लाग्छ यार।
कुन अगाडि झोलाले यसलाई कुन त्यो हो जुत्ता राखेको लोटाउँदैन, पर्दैन, ठिक छ, ओके नो प्रब्लम।
अँ यताको साइडको अँ अँ ल्याउ यता नत्र
ल ओह्रालो ओह्रालो बाटो छ,
भाइ भाइ साँच्चै के लोटाउँछ क्या हो यार।
लोटाउनु न के अब।
है गाइस, यो टिपिएसले बेसरी नराम्रो चलाइरह। आया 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 डर लाग्यो,
ल गाइस बाटो त बिजोग छ है,
तिमीलाई गाह्रो भयो।
त्यसरी नथिच न यार दिदी, भो
अँ कि यहाँ कति गाह्रो भयो रोक।
के भएर राम्रोसँग बस त,
गाइज एकदमै झैँ लाग्छ। ए ल्याउ कि यो म बोक्छु।
ठिक छ होइन? ल भयो।
अफरोडको देखाइदेऊ बाटो भिडियो। तिमीले गाइज।
ल ओह्रालो झर्दाखेरि चाहिँ कहिले पनि न्युट्रलमा नझर्नु होला, फर्स्ट गियरमा क्लच थिचेर हिँड्नु होला। यो अफ रोडमा चाहिँ अब ब्रेक डाउन सजिलो हुन्छ कि इन्जिन ब्रेक। मेरो चाहिँ एबिएसले दुःख दिएला जस्तो रियर। ल बाटो यस्तो खत्तम छ, आउँदाखेरि यसो ध्यान पुऱ्याएर आउनु होला यो घान्द्रुकको बाटोमा। बाटो फुल्ली अफ रोड। हामी हिजो ओ my God, ओए मा भोलि कसरी जाने होला यस्तो बाटोमा, कसरी आइयो बे हिजो? मलाई चाहिँ यो झोलाले हल्का डिस्टर्ब होला जस्तो अलिकति।
ए भित्र
यो कुन यो झोला होइन, हाम्रो यो अगाडिको बेल्टकोले ऊ भयो क्या अलिकति बिचमा राख नि त यो।
त्यही त ल्याउ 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 ल्याउ, वेट नगर, ल्याउ ल्याउ कि भाइ प्लिज।
ल
हेर्न चलाउँदै दिएको कि फेरि
तान घुमाउ न।
छ भने
ल यो बाटोको चाहिँ सबभन्दा डेन्जर बाटो चाहिँ यहीँ हो। हिजो हामी आएर यहीँ रेस्ट गरेको थियौँ बाटोहरू हेर्दै। यही उकालोमा हिजो मान्छेहरू लडे बाइकको। म चाहिँ अब इन्जिन ब्रेकमा, इन्जिन प्लस ब्रेकको भरमा ओह्रालो झर्दैछु। अब ग्राउन्ड क्लियरेन्स कम भएकोले अब मेरो बाइकको चाहिँ छुँदैछ तल ढुङ्गामा। अब यहाँ गाडी आइरहेछ स्कोर्पियो। ल ल
गइन्न।
होइन त अब धोरपाटन जानुपर्छ। दाइ क्लच छोडिदिनु के, क्लच छोडिदिनु। मौसम अनुसार यो त्यो तल झर्ना छ यो सावर, सानो सानो झर्ना यहीँ हो। हिजो लडेको दिदीहरू फुटरेस भाँचिने गरी लड्यो त्यहाँ होइन कि तल।
भनेको त झन्
ल झर्ना पनि घुमियो, चिया पनि खाइयो। स्कुटर ग्याङहरू यस्तो खतरा बाटोमा नि स्कुटरहरू लिएर आउनु भएको छ उहाँहरू। हामी चाहिँ झर्ना हेरेर सकेर अब आफ्नो डेस्टिनेसनतिर अगाडि बढ्दैछौँ। बाटो अझै पनि खतम नै छ। हिजो आउँदा त्यस्तो थिएन कि यार, पहिरो गएको थियो कि राति पानी पर्दै थियो, सायद पहिरो नै गएको होला।
यो कसरी ल्यायो यार यो बाटो।
दिदीहरू यहीँ पनि धन्दै पल्टेको नि त।
कति राम्रो हो।
कुरी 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 कुरी। ल दामी पानी। ल झोला त भिज्यो क्या हो, जुत्ताको झोला चाहिँ भिज्यो। लिटरली अलिकति गहिरै थियो पानी। चिसो चिसो मौसम, यो बाटो, आहा। दिदीहरूलाई नि भेट्न लागिसक्यो हामीले।
पुल पनि रहेछ त्यता, पुल पनि रहेछ नि त।
ल यहाँ सानो झुलुङ्गे पुल पनि रहेछ।
खोलाको बाटो
कहाँ अल्झेको च्यात्यो।
ल
ठोक्यो कि त्यसमा?
कति लाग्यो है त्यो दिदी।
यहाँबाट फाइनली पिच सुरु भयो। अब कच्ची बाटो सकेर अब हामी पिच बाटो हुँदै अगाडि बढ्दैछौँ। ल धानहरू सबै काट्ने बेला भइसकेको छ, पाकेर पहेँलो भइसकेको छ सबै। कस्तो रमाइलो सिन छ।
गाइस, यो चाहिँ बेनीको खोला।
कहाँ बेनी खोला हुनु होइन।
आउनु भाइ, के हो त? ला गलत इन्फर्मेसन दिएछ नि। त्यो खोला।
अहिले हामी दिउँसोको 1 बजिसकेको छ यहाँ अहिले समय। खै त टोलीहरू भागिसक्यो क्या हो।
Cool down baby, cool down, cool down भाइ, कुल डाउन।
हिजो यही डाँडा कट्दै कट्दै गयो, रमाइलो भ्यू हेर्दै।
अनि
आज
तर तिमीले मैले दुःख पाएन भाइ, दुःख पाएँ
हामी चाहिँ घान्द्रुक सकेर अब नयाँ पुल यहाँको बजार आइपुग्यौँ। यो चाहिँ नयाँ पुल, यो चाहिँ नयाँ पुल भन्ने ठाउँ, नयाँ पुल बजार।
क्या बोल यार।
तपाईँहरू घान्द्रुक जानलाई यो गाडीहरू सबै यहीँबाट छुट्छ। हिजो हाम्रो लास्ट सपिङ चाहिँ यहीँबाट भएको थियो। अब थर्मोकोटहरू, चिसो लुगाहरू, केही चिसोमा लुगाहरू केही पनि ल्याएको थिएन। माथि चिसो हुन्छ भनेर हामीले यतैबाट लुगाहरू किनेर लग्यो यही पसलबाट। ल अब हामी ढोरपाटनतिर लाग्ने होइन त, बागलुङतिर? हजुर बुझिनँ। हो
हामी बाइकमा
ल हामी चाहिँ अब यो पूर्व जिल्ला छिरिसकेका छौँ, कास्की जिल्ला सकेर हामी कुस्मातिर अगाडि बढ्दैछौँ। अहिले बाटो सलल्ल छ। यहाँ मसँग बस्ने दिदीको टोपी उडाएर बिजोग बाटो। अब यता चाहिँ यस्तो बिस्तारै आउनुपर्छ है साथी हो। बाटो धेरै ठाउँमा बिग्रेको छ, खाल्टोहरू छन्।
बाटो कति राम्रो।
यो डाँडा गुराँसको फेद मुनि सम्झनाको छाया जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। गुराँसको फेद मुनि सम्झनाको छाया जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया।
ए हामी बागलुङ आएको हो।
हामी कुस्मा सकेर बागलुङ, welcome to Baglung है। हामी बागलुङ आइसक्यौँ, बागलुङ हामी बागलुङ आइसक्यौँ।
यही रोकी
Welcome to Baglung. हामी चाहिँ अब यहाँबाट सिधै जान्छौँ।
मामाहरू हेर्दैछन्। यो यता माथितिर गयो भने चाहिँ यताबाट बेनी हुँदै हजुरको मुस्ताङ जानलाई यता माथिबाट पनि जान्छन्। तर यो चाहिँ अहिले अफरोड छ गाइज है। तर यहाँ यो बाटो जाँदाखेरि एउटा झर्ना चाहिँ बबाल छ कि यो बाटोमा।
घरमा।
यता जाँदाखेरि चाहिँ अब अहिले चाहिँ हामी यो कालीगण्डकी पुल तर्दैछौँ। यहाँबाट बागलुङ सुरु।
बागलुङ आइयो फर्स्टमा। घुम्ने यार म त यार।
ल
यही हो बागलुङ बजार भनेको?
होइन, यहाँबाट स्टार्टिङ हो।
कति टाइम लाग्छ त? ती थाकेछु यार।
हेलो हेलो गाइज, के छ हालखबर?
ठिक छ नि गाइज।
कता हिँडेको त नि?
भोलि चाहिँ यहाँ मेरो निलै हुन्छ यहाँ।
ल बागलुङ कालिका मन्दिर आइपुग्यो। बागलुङ कालिका मन्दिर आइपुग्यो भनेको।
गरौँ यार।
यो सबै यो चाहिँ होइन, अब यो सालमा दान गरेको हो कि यो सबै यो, अनि यो बनाएर गरे भने चाहिँ सबै मन्दिरको यो घन्टीहरू जति छ नि यो यहाँ हेर्नु को कसले दान गरेको भनेर सबै यो। ल हामी चाहिँ बागलुङ कालिका मन्दिरबाट निस्केर बागलुङ बजारतर्फ लाग्दैछौँ। बाटो यहाँ त बबाल नै छ, चिसो चिसो मौसम, शीतल वातावरण, सफा वातावरणको सहित। के छ नेपाल प्रहरी यता
तैँले मोबाइल खसेर होइन बाहिर।
टोइलेटमा? ल
ओइ कहाँ हो?
यताबाट चाहिँ बेनी जानलाई सर्टकट बाटो छ यताबाट। यता चाहिँ बागलुङ बजार, बजारबाट नि छिर्दा हुन्छ बेनी जानलाई। अब यहाँबाट चाहिँ नजिक पर्छ। यता जानु भने चाहिँ म्यापमा हेरौँ बरु एकचोटि। दिदी ओ म्यापमा हेर्छु नि एकचोटि। खै दिछ त हजुरको फोन? हामी चाहिँ यहाँ बागलुङ कालिका भगवती मन्दिरबाट निस्केर बागलुङ बजारतिर अब लाग्दैछौँ। ल हामी चाहिँ बागलुङ कालिका मन्दिरबाट निस्केर बागलुङ बजारतर्फ लाग्दैछौँ। बाटो यहाँ त बबाल नै छ, चिसो चिसो मौसम, शीतल वातावरण, सफा वातावरणको सहित। के छ नेपाल प्रहरी यता
तैँले मोबाइल खसेर होइन बाहिर।
टोइलेटमा? ल
ओइ कहाँ हो?
यताबाट चाहिँ बेनी जानलाई सर्टकट बाटो छ यताबाट। यता चाहिँ बागलुङ बजार, बजारबाट नि छिर्दा हुन्छ बेनी जानलाई। अब यहाँबाट चाहिँ नजिक पर्छ, बजार छिरिराख्नु पर्दैन त्यहाँबाट जाँदाखेरि। सर्टकट भनौँ न, बजारबाट जान पनि सकिन्छ। हामी यो बागलुङको बजार यता जानु भने चाहिँ म्यापमा हेरौँ बरु एकचोटि।
दिदी ओ म्यापमा हेर्छु नि एकचोटि, खै दिन्छ त हजुरको फोन। ल गाइज, अब दाइको बाइकमा अरू प्रब्लम पनि आइरहेको छ। यहाँ केटिएमको सोरुम यहाँ बागलुङ ब्रान्च आइपुग्यो।
नमस्कार सबैजनालाई। हामी चाहिँ घान्द्रुक जाँदाखेरि कस्तो भएको थियो भन्दाखेरि यो भिडियोमा चाहिँ अब जस्तो अब घान्द्रुकबाट आधा पुगिँदा अब घान्द्रुक पुग्न पुग्न लाउँदाखेरि पानी परेको थियो, बाइक स्लिप भएर उकालोमा एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएर मेरो चाहिँ फुटरेस्टै भाँचियो कि नयाँ बाइकको। अनि एउटा दाउराको सहाराले माथि गइयो, अनि माथि घुम्यो, भोलिपल्ट डाउन आइयो। अनि खोज्दै खोज्दै आउँदा आउँदा हामीले चाहिँ उसै पाइएन क्या, फुटरेस्टै पाएन। नयाँ बाइक भएको कारणले गर्दाखेरि यो केटिएम थर्ड जेनेरेसनको फेरि खासै सामानहरू नपाउने, भर्खर भर्खर आएको भएर होला सायद। अनि खोज्दै खोज्दै जाँदा बागलुङ पुग्यो। बागलुङ गएर हामीले चाहिँ सोरुम फाइनली एउटा सोरुम पाइयो। सोरुममा गएर सोधेको, फेरि मिस्त्रीहरू हुनुहुँदो रहेनछ चाडपर्वको कारणले गर्दा। अनि त्यहाँबाट हामीले चाहिँ त्यो फुटरेस्ट लिएर एउटा ग्यारेजमा गएर हामीले चेन्ज गराएर त्यहाँबाट फेरि राइड कन्टिन्यू गऱ्यौँ। अनि हाम्रो चाहिँ त्यहीँ 4 4:30 लगभग 5 बजिसकेको थियो नास्ता सास्ता खाँदा त्यो बनाउँदा। त्यहाँदेखि फेरि हामी गलकोट पुग्दाखेरि रातै परिसकेको थियो। हामी चाहिँ गलकोट बास बसेर त्यसपछि कन्टिन्यू गरेको हो। अब भिडियो लामो हुने भएको कारणले चाहिँ मैले यहाँबाट टुक्राइदिएको छु। अब बागलुङ टु उसमा धोरपाटनको चाहिँ कन्टिन्यू हुन्छ, त्यो चाहिँ बाँकी अर्को पार्टमा हेरिदिनु होला सबैलाई। Bye bye.